Good morning DXN, good morning DXN, नमस्ते, धन्यवाद। आजको यस जुम कार्यक्रम सञ्चालिका कोपिला बेसाल म्यामलाई र यो जुम संयोजक, आयोजक, डिजाइन गर्नुहुने जहाँसम्म लाग्छ मलाई चुरबहादुर थापा सर हुनुहुन्छ र सम्पूर्ण टिमलाई फेरि पनि नमस्कार एन्ड गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र आज मलाई विशेष गरेर यो कार्यक्रममा इन्भाइट गर्नु भएको एसआर रेम गौतम सर, त्यस पछाडि चुरबहादुर थापा सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र डिएक्सन ले जुन हामीलाई आज चाहिँ यो अवसर दिलाएको छ यो प्लेटफर्मले, र यो कोभिडकै कारण भन्नुपर्छ, हामी यो भर्चुअलको माध्यमबाट संसारबाट हामी जोडिन सक्ने एउटा अवसर पनि मिलेको छ। यो जुमको माध्यमबाट हामीले डिएक्सनबाट पाएको ज्ञान अनुभवलाई सेयर गर्दै सबैलाई स्वास्थ्य बनाउने र यसको सिस्टमको माध्यमबाट चाहिँ हामी समृद्धिको बाटोतर्फ लम्कने जुन हामीले यो प्रयास मेहनत गरेका छौँ, यो प्लेटफर्म क्रिएट गर्नुहुने अब सबैले जिउँदो भगवान भनेर चाहिँ हामी बुझ्ने गर्छौँ, भन्ने गर्छौँ। दातुक डाक्टर लिम सियोजनलाई पनि नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो मेन्टर म भन्न चाहन्छु सिनियर क्राउन डायमन्ड भानुभक्त धमला सरलाई पनि यहीँबाट सम्झिन चाहन्छु। र धेरै टिम लिडरहरू हुनुहुन्छ, डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँहरू सबै कारणले गर्दाखेरि आज यो स्थानमा आइपुग्न सफल भएको छु, उहाँहरू सबैलाई पनि सम्झिन चाहन्छु। र समयलाई मध्यनजर गर्दै धेरै भूमिका नबाँधिकन आजको यस टपिकतिर म जान चाहन्छु। मेरो आवाज सुनिराख्नु भएको छ नि?
एकदमै आएको छ सर, एकदमै राम्रो छ, अगाडि बढ्नु होला। धन्यवाद।
ठिक छ, ओके। अब डिएक्सन हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसको यो प्लेटफर्म कम्पनी भएको हुनाले हामी यसको बटम लाइन अथवा मेन बेस पोइन्ट चाहिँ अब हेल्थ नै भएको हुनाले र टपिक पनि त्यही सम्बन्धी भएको हुनाले अब मैले डिएक्सनबाट प्राप्त गरेको जुन ज्ञान, स्वास्थ्यको ज्ञान प्लस यसको अनुभव र यहाँबाट पाएको केही आर्थिकहरू पनि मैले थोरै सेयर त्यसमा जोड्नेछु मैले अन्त्यमा। र अब हामीले हेल्थ भन्ने बित्तिकै अब धेरैले सोच्ने गर्छ औषधि, डक्टर, हस्पिटल, तर यो कुनै औषधि होइन, यो सबैलाई थाहा भएको कुरा हो। जति पनि हामी यहाँ अहिले जुममा जोडेका छौँ, मलाई जहाँसम्म लाग्छ, मलाई विश्वास छ धेरैले सबै कुराहरू बुझिसक्नु भएको छ।
राख्ने।
तथापि अझै पनि मान्छेहरू कन्फ्युज हुन्छन्, जान्दा जान्दै पनि अब विभिन्न अब यो हुन्छ नि, अब सर्कल साथी सर्कल अनि तपाईँको अब यो विभिन्न खालको नेगेटिभ कुराहरूले गर्दाखेरि कहिले कहिले हामी पुरानो मान्छेहरूलाई पनि, धेरै जानेको मान्छेहरूलाई पनि एउटा कता कता अल्झाइरहेको, कन्फ्युज बनाइरहेको चाहिँ मैले पाएको छु। त्यस कारणले गर्दाखेरि मैले आज यो जुन कुराहरू सेयर गर्न गइरहेको छु, यहाँहरूलाई एउटा रिफ्रेसमेन्ट हुनेछ भन्ने चाहिँ मलाई विश्वास छ। अब हामी हेल्थको कुरा गर्दाखेरि मान्छेलाई कुनै पनि हेल्थ प्रब्लम आउने जुन कारण छ, त्यो कारणलाई मैले थोरै हाइलाइट गर्न चाहेँ, किनकि कारण बुझियो भने हामीले डिएक्सन र डिएक्सन प्रडक्टलाई बुझ्छ, राम्रोसँग बुझ्न सक्छौँ भन्ने चाहिँ मेरो विश्वास। र म डिएक्सन जोइन गर्नुको मुख्य कारण पनि मेरो आफ्नै हेल्थ प्रब्लमको कारणले गर्दाखेरि मैले करिब करिब डिएक्सनलाई बुझेको 1.5 वर्ष पछाडि मात्रै मैले डिएक्सनलाई अँगालेँ, सुरु गरेँ। र यो प्रडक्ट खाँदै गएपछि जुन आफूले स्वास्थ्य लाभ पाएँ, त्यो लाभ, स्वास्थ्य लाभलाई चाहिँ मैले अरूलाई सेयर गर्दै जाँदाखेरि आज डिएक्सन सिस्टमले यो लेभलमा आइपुग्न चाहिँ सफल भएको हुँ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम त हामीले यसलाई अध्ययन, साथसाथै विश्वास, त्यस पछाडि प्र्याक्टिकल।
अध्ययन पनि गर्नु पर्यो, विश्वास पनि हुनु पर्यो र प्रडक्टलाई युज गरेर रिजल्ट पनि लिनु पर्यो। त्यसपछि मात्रै हामीलाई यसको एउटा विश्वास अथवा कन्फिडेन्ट लेभल बढ्ने गर्दछ। र मैले अघि जोडेको थिएँ, अब स्वास्थ्यको समस्या आउने कारण हामीले बुझ्यौँ भने बल्ल यसलाई क्लियरली हामी चाहिँ बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मान्छेलाई कुनै पनि स्वास्थ्य समस्या आउने मुख्य दुई कारण चाहिँ हाम्रो डक्टरले भन्ने गर्नुहुन्छ। अब त्यसलाई हामीले एक्सप्लेन गर्दै जाने भने धेरै कुराहरू आउँछ र उहाँले भन्नुभयो अनुसार मेन दुई कारण भनेको चाहिँ एउटा टक्सिन, यहाँले नोट गर्न सक्नुहुन्छ, मसँग कुनै स्लाइड छैन, मेरो स्लाइड नै अब मेरो मुख नै भन्नु पऱ्यो, त्यस कारणले गर्दा नोट गर्न यहाँहरूले सक्नुहुन्छ। टक्सिन, त्यस पछाडि इम्ब्यालेन्स अफ बडी फङ्सन, हाम्रो शरीरको एउटा फङ्सन चाहिँ इम्ब्यालेन्स, असन्तुलन हुनु, यो चाहिँ मेन दुईटा कारण भन्नुहुन्छ उहाँले। र यसमा हामीले अब अलिकति एक्सप्लेन गर्ने हो भने चाहिँ अनहेल्दी डाइट, हाम्रो खाना नै अस्वस्थ खाना, डाइट भन्ने बित्तिकै अब यसमा ब्यालेन्स डाइटको कुराहरू आउँछ। अब ब्यालेन्स डाइट, सन्तुलित आहार भोजन भन्ने कुरा के हो भन्ने कुरा हामीले एकदमै जान्न जरुरी हुन्छ। किनभने डिएसएन प्रडक्ट खाएको छौँ भनेर मान्छेहरूले चाहिँ अब लापरवाही खाने गरियो भने हाम्रो प्रडक्टले जति चाहिँ रिजल्ट दिनुपर्ने थियो, साथ दिनु राम्रो गर्नुपर्ने त्यो नगर्न सक्छ। त्यही हामीले ब्यालेन्स डाइट, खानाहरू सुधार्नेदेखि लिएर व्यायामको कुराहरू आउँछ, एक्सर्साइजदेखि लिएर गुड स्लिप, आवश्यक मात्रामा सुताइदेखि लिएर हामीले सकारात्मक सोचाइ अनि इन्भाइरोमेन्ट, सकारात्मक वातावरणले धेरै त्यो फरक पार्दछ। त्यस कारणले गर्दाखेरि यहाँलाई मैले सरस्वती भन्नुपर्दाखेरि अनहेल्दी डाइट, त्यस पछाडि ल्याक अफ इन्जाइम, हामीले खाएको खानाहरूमा चाहिँ इन्जाइमको कमी हुनु, त्यस पछाडि एक्सर्साइजको कुरा, व्यायामको कुरा, व्यायाम नगर्नु आवश्यक मात्रामा अथवा इनफ व्यायाम नगर्नु, अनि त्यस पछाडि हाम्रो निन्द्रा। अब प्राकृतिक यो नियमको कुरा गर्नुपर्दाखेरि हामीले खाना 7 बजेभन्दा पहिला अथवा घाम अस्ताउनुभन्दा पूर्व पहिला खानुपर्छ अरे। तर हाम्रो जीवनशैली, कामको व्यस्तता, बाध्यता, अब म अहिले नेपालमा भए तापनि अब म पनि विदेशबाट नै मैले डिएसएन सुरु गरेको। अब यहाँहरू अब कति ठाउँ विदेशमा हुनुहुन्छ, अब जब अब कहिले डे, कहिले नाइट, कहिले मर्निङ गर्दाखेरि हाम्रो त्यो टाइम टेबल मिलिरहेको हुँदैन। त्यही भएर हामीले प्राकृतिक जीवनशैलीलाई प्राकृतिक नियमले जति चाहिँ हामीले गर्नुपर्ने थियो जुन तरिकाले त्यो गर्न हामी सक्षम छौँ, हामी त्यो गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी नचाहँदा नचाहँदा पनि जबको कारणले गर्दाखेरि हाम्रो यो जुन चाहिँ हुनुपर्ने थियो त्यो नियमित त्यो हुँदैन। हामीले सुत्नुपर्ने बेलामा खाइरहेको हुन्छौँ, उठ्नुपर्ने बेलामा सुतिरहेको हुन्छौँ, होइन? यो कारणले गर्दा हाम्रो स्वास्थ्यमा धेरै बाधा अडचनहरू आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू छ। म यहाँहरूलाई एउटा फर्मुला म सेयर गर्न चाहन्छु, हेल्दी रहने फर्मुला। अब यसमा मैले जुन अघि भने टक्सिन इम्ब्यालेन्स, होइन, अब यसमा यो फर्मुलामा यो सबै कुराहरू जोडिन्छ। हेल्दी रहने, स्वस्थ रहने चारवटा थ्योरी छ जुन डक्टरले चाहिँ बनाउनु भएको, त्यो थ्योरी नै म यहाँहरूलाई सेयर गर्न चाहन्छु। फर्मुला नम्बर 4 अथवा 4 हेल्दी लिभिङ थ्योरी भन्छु। अब यहाँले नोट गर्न सक्नुहुन्छ। अब नम्बर 1 थ्योरीमा चाहिँ पर्छ एसिड थ्योरी। अब यो भनेको के भन्दा हामीले खानुपर्ने जुन ब्यालेन्स डाइट छ त्यो चाहिँ तपाईँको 80% र 20% भन्छ। 80% चाहिँ तपाईँको अल्कलाइन फुड, क्षारीय खाना खानुपर्छ भन्छ। 20% चाहिँ एसिडिक फुड, जुन चाहिँ अम्लीयपनको खाना है। अब 80% अल्कलाइन फुड भन्यो भने अल्कलाइन फुड भन्नाले के पर्छ भने सबै प्रकारको हरियो काँचो सागपात, काँचो सलाद, फलफुल, काँचो कागती, गेडागुडी भुजाएको, टुसा पलाएको, दही जुन गाउँघरमा ठेकामा बनाउने स्वादमा अमिलो, यिनीहरू अल्कलाइनमा पर्छन् भने त्यसैले पकाइदियो भने अब त्यसको त्यो खानाको नेचर चेन्ज भएर एसिड भयो। अब एसिडिक खाना भनेको जुन 20% खानुपर्ने हो, अब हामीले दैनिक खाने भात, दाल, पकाएको तरकारी काँचो खाने हाम्रो चलन छैन, बानी छैन। माछा मासु, अब दुध चिया, बजारिया खाना भनेको चाउमिन, मोमो, चाउचाउ, अब बिस्कुट, दुध चिया, जङ्क फुड होइन, सफ्ट ड्रिङ्क आदि सबै एसिडिक खानामा पर्छ। अब हामीले खानुपर्ने 80% अल्कलाइन फुड, 20% चाहिँ एसिडिक खाना। भनेपछि अब हामीले हाम्रो खानालाई हेरौँ है, हजुरहरूले आफ्नो खानालाई स्टडी गर्नु होला।
क्यार्ने के गर्ने?
खाना कस्तो छ, उल्टो छ या सुल्टो छ या ठिकठाक छ, यहाँहरूले आफै मनन गर्नु होला, आफै चाहिँ यसलाई चाहिँ बुझ्नु होला है। अब हाम्रो खाना, अब मैले भन्नुपर्दाखेरि हाम्रो खाना उल्टो छ, ठिक उल्टो छ। 20% अल्कलाइन पनि छैन, 80% भन्दा बढ्ता चाहिँ हाम्रो एसिडिक खाना छ। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरमा आवश्यक न्युट्रिसन, इन्जाइमहरू कमी भएको कारणले गर्दाखेरि अब हाम्रो यो बडीको फङ्सनहरू चाहिँ अब विभिन्न बिस्तारै इम्ब्यालेन्स हुन्छ। अब हामीले यो ब्यालेन्स गर्नको लागि एक नम्बर हामीले त्यो खाना चेन्ज गर्नु पर्यो, जुन सम्भव छैन। हेलो सर, म्याडम सुन्नु भएको छ? मेरो एउटा कल आयो, यहाँ आवाज कम हुन्छ जस्तो लाग्यो मलाई। ठिक छ है?
आछ सर, आछ आवाज।
हस्, धन्यवाद। अब हाम्रो खाना चाहिँ एकदमै उल्टो छ होइन। हामीले अब त्यो एक नम्बरमा गर्नुपर्ने खाना चेन्ज हो, जुन सम्भव छैन। हामीले काँचो खाने हाम्रो चलन छैन, साग पकाएरै खान्छौँ, खाइहाल्यो भने पनि हामीले केमिकलवाला खान्छौँ, अर्ग्यानिक हामी खान सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो बाध्यता भनौँ या हाम्रो बचपनदेखिको ह्याबिट भनौँ, हाम्रो खाना एकदमै उल्टो छ। त्यसै कारणले गर्दाखेरि अब नेपालीहरूलाई, म्याक्सिमम् नेपालीहरू चाहिँ ग्यास्ट्रिकको समस्या, पेटको बिमार आउने गर्दछ। अब यसको एउटै मात्रै सोलुसन, सर्ट एन्ड स्विट, एकदमै चाहिँ अब सम्भाव्य सोलुसन भनेको हामीले अब त्यो अल्कलाइन खाना चाहिँ हाम्रो डेली खानामा अल्कलाइन फुड एड गर्ने हो है। अब ग्यानोडर्मा संसारकै सबैभन्दा ठुलो अल्कलाइन फुड हो। अब हामीले दैनिक खाने हाम्रो जुन खाना छ त्यसलाई हामीले चेन्ज गर्न हामी सक्दैनौँ, केही हदसम्म हामी त्यसलाई मिलाउन, करेक्सन गर्न, हटाउन, घटाउन सक्छौँ, तर चेन्जै गर्न सक्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो खानालाई अलिक कम गर्ने, एसिडिक खाना जस्तै कि माछा मासु धेरै कम खाने, अब सकिन्छ भने अब यो बजारी आइटम, जङ्क फुड आइटम कम खाने, अब यो कसैलाई साग मन पर्दैन, सलाद मन पर्दैन, भेजिटेबल मन पर्दैन, त्यो थप्ने, मासु धेरै खाने चलन छ, बानी छ भने त्यसलाई घटाउने गरेर हामीले ग्यानोडर्मा खाने गरियो भने चाहिँ अब हाम्रो यो ग्यानोडर्मा संसारको सबैभन्दा ठुलो अल्कलाइन फुड भयो। त्यसले चाहिँ के गर्छ भने अब ब्यालेन्स गराइदिन्छ। 80% अल्कलाइन खानुपर्ने, हाम्रो खाना उल्टो छ। अब हामीले ग्यानोडर्मा एड गरेपछि त्यो अल्कलाइन फुड खाएपछि अब त्यसले चाहिँ एसिडिक खाना जति पनि हामीले खान्छौँ त्यसलाई चाहिँ अब यसले चाहिँ बिस्तारै न्युट्रलाइज गरेर कम गरेर शरीरबाट बाहिर फालिदिन्छ। त्यस कारणले अब नम्बर 1 थ्योरी, एक नम्बरको थ्योरी एसिड थ्योरीमा चाहिँ हामीले अल्कलाइन फुड ग्यानोडर्मालाई खाने है, यहाँहरूले नोट गर्नुभएको छ होला पक्कै पनि। र नम्बर 2 हामीले ग्रिन थ्योरी, ग्रिन थ्योरीमा अब पर्छ स्पाइरुलिना है। अब हामीले हाम्रो खानामा चाहिँ म्याक्सिमम ग्रिन भेजिटेबल खानुपर्छ, त्यसमा लिफी भेजिटेबल भन्छ, पातवाला खाना, सागसब्जीहरू पातवाला। अब हामीले कतिको खान्छौँ त पातवाला, जस्तै कि अब रायोको साग, पालुङको साग, मुलाको साग, जति पनि पातवाला छ त्यो खानु पर्यो। त्यसमा पनि खानु पर्यो काँचो, त्यसमा पनि खानु पर्यो अर्ग्यानिक। अब त्यो हाम्रो ह्याबिट छैन, हामीले त्यो खाँदैनौँ। भनेपछि के हो त, हाम्रो शरीरलाई आवश्यक जति पनि हरियो परियो सागसब्जी एउटा पाउने जति पनि भिटामिन्सहरू छ त्यो सबै ल्याकिङ भइरहेको हुन्छ, कमी हुन्छ। अब त्यसले के गर्छ भने हाम्रो कुन चाहिँ भूमिका खेल्छ भने हाम्रो रगत राम्रो बनाउनेदेखि लिएर क्लोरोफिल हो नि त रगत राम्रो बनाउने। हाम्रो शरीरमा दुईटा रगत हुन्छ, आरबिसी र डब्लुबिसी। आरबिसीको एज भनेको जम्मा 120 दिन हो है। 4 महिना पछाडि त्यो मर्छ, रातो रगतको सेल मर्छ, फेरि नयाँ बन्छ।
अब त्यो नयाँ रातो रगत बन्ने क्रममा चाहिँ काम चलाउ रातो रगत पनि बन्न सक्छ, एकदमै राम्रो पनि बन्न सक्छ। अब जसले त्यो क्लोरोफिल भन्ने चिज जुन हरियो परियो सागपातबाट पाउने क्लोरोफिल प्रशस्त मात्रामा खाएको हुन्छ, उहाँको रगत आरबिसी राम्रो बन्छ, नत्र भने काम चलाउ बन्छ, सेकेन्ड ह्यान्ड। अब यहाँहरूले इक्जाम्पल लिनु होला, एउटा बाइक, स्कुटर अथवा कुनै पनि मेसिन आइटम ब्रान्ड न्यू सोरुमबाट किनेको र सेकेन्ड ह्यान्ड 8-10 वर्ष चलाएको त्यो मेसिनको तुलना गर्नु होला। त्यस्तै हाम्रो रगत, रातो रगत चाहिँ ब्रान्ड न्यू बनेको छ भने त्यसै ब्रान्ड न्यू साधन जस्तो भयो, त्यसको फङ्सन कामहरू सबै राम्रो हुने भयो। सेकेन्ड ह्यान्ड बनेको छ भने त्यही अनुसारको हुन्छ। अब हामीलाई जति पनि हाम्रो नेपालीहरूको फेस त्यति क्लिन नहुनुको कारण, एक्जाम्पल हजुर जति पनि विदेशमा हुनुहुन्छ यहाँहरूले हेर्नु होला है। अब जस्तै कि अरब मुलुकमा बस्नेहरूको धेरै फिलिपिन्सहरूसँग सङ्गत होला, म पनि त्यहीँ बसेर आएको हुनाले उनीहरूको फेस अब फेरि कतिपयले बुझाइ के छ भने उनीहरू घाममा जाँदैनन्, उनीहरूले अब हामी नेपालीले चिल्लो पिरो खाँदैनन्, हो चिल्लो पिरो खाँदैनन्, त्यो एउटा कारण हो। हामी नेपालीहरूले म्याक्सिमम् चिल्लो पिरो खान्छौँ, त्यस कारणले गर्दाखेरि हाम्रो शरीर त्यही अनुसारको स्किनमा अथवा फेसमा चाहिँ त्यस्तै खालको कलरहरू, दागहरू देखिन्छ। अब चाइनिजहरूलाई हेरौँ है, उनीहरूले चाहिँ उनीहरूको खानामा एकदम चाहिँ यति चाहिँ तपाईँको भात खान्छ, तपाईँको अब यति मासु आइटम जति उनीहरूको जति बेला खाना खान्छ नि बिहान बेलुका उनीहरूको खानामा चाहिँ यति भात अनि तपाईँको यति चाहिँ हड्डीको सुप अनि हरियो सागपातहरू उनीहरूको मिसाएकै हुन्छ। हाम्रो प्रायः जसो दाल भात मासु तरकारी खाइहाल्यो भने आलु है, अब मैले तरकारी खान्छु, सागसब्जी कुरा गरेँ मैले तरकारी खान्छु भन्छ, के को तरकारी खायो भने आलु, भिन्डी, सिमी, काउली, यही हो। हरियो परियो सागपात हुँदै हुँदैन हेर्नुहोस् हाम्रो म्याक्सिमम् है। त्यस कारणले गर्दाखेरि अब यो जस्तो खाना खायो, जस्तो रगत भयो, त्यो अनुसार हाम्रो स्किनमा त्यो देखिन्छ अरे क्या। त्यही भएर अब अर्को कुरा हाम्रो एनर्जी लेभलमा कि तागतमा, अब मान्छे हामी केही एकछिन काम गऱ्यो भने हाम्रो एनर्जी छिटो सकिहाल्छ कि, किनभने रातो रगत राम्रो छैन। रातो रगतको काम भनेको हामीले जे जति जस्तो कुराहरू खान्छौँ त्यो खाएको खाना चाहिँ त्यही रातो रगतले क्यारी गरेर लिएर हाम्रो बडीको होल बडीको सेल लेभलमा, अर्ग्यानको सेल लेभलमा पुर्याउने काम गर्ने हो। अब रातो रगतै कमजोर छ, राम्रो छैन भनेपछि अब त्यो ठाउँमा पुर्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले सकिन्छ एक नम्बर डिएसएन स्पाइरुलिना खानै जरुरी छैन। हेर्नुहोस्, यदि तपाईँले सक्नुहुन्छ सस्तोमा फ्रीमा पाउने खालको विभिन्न खालको अर्ग्यानिक भेजिटेबलहरू पाइन्छ, थाहा हुनु पर्यो। विशेष गरेर गाउँघरमा होइन त्यो सम्भव छ, तर सधैँभरिको लागि त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि डक्टरले सबै कुरा सोच विचार गर्नु भएर अब स्पाइरुलिना जस्तो चिज बनाइदिनु भएको छ। स्पाइरुलिना भनेको अब वर्ल्डको सुपर फुड भनेर डब्लुएचओले भनिदिएको छ भने चाहिँ अब त्यसमा यति धेरै भिटामिन्स र मिनरल्सहरू पाइन्छ जुन हाम्रो शरीरलाई एकदमै आवश्यक छ। अब त्यो रातो रगत एकदमै राम्रो बनाउने जुन आरबिसी क्लोरोफिल भन्ने तत्त्व छ, vitamin B complex, vitamin A, beta carotene, GLA भन्ने जुन गामा लिनोलेनिक एसिड भन्छ, जुन मदर मिल्कबाट आमाको बेहुती दुधबाट पाउने जुन चाहिँ पोषण तत्त्व हुन्छ त्यो स्पाइरुलिनामा पाउँछ। अब हामीले हाम्रो अब त्यो हरियो परियो सागपात अर्ग्यानिक खोज्न कता जाने त्यो सम्भव एकदमै कम छ, अलमोस्ट त्यो सम्भव छैन। हामी चाहिँ अब डक्टरले यस्तो सिस्टम बनाइदिनु भएको छ, यस्तो प्रडक्ट बनाइदिनु भएको छ जुन हाम्रो शरीरलाई आवश्यक सम्पूर्ण न्युट्रिसन स्पाइरुलिना पाइन्छ, रातो रगत राम्रो बनाउँछ, डब्लुबिसीलाई बलियो बनाउँछ। अब यो प्रडक्ट खाँदै जाँदाखेरि आउने जुन सिस्टमले दिने इन्कम पनि त्यो छँदैछ। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने हाम्रो दैनिक जुन खाना छ त्यसलाई चेन्ज गर्न एकदमै गाह्रो छ। त्यसमा चाहिँ हामीले थप घट खाना नआउने कम गर्ने, खाना उनीहरूलाई बढाउने, राम्रो चिजलाई बढाउने र स्पाइरुलिना थप्ने गऱ्यो भने अब हरियो परियोबाट कम भएको सबै तत्त्वहरू चाहिँ अब स्पाइरुलिनाबाट पुरा हुन्छ है। अब नम्बर 3 मा छ इन्जाइम थ्योरी। इन्जाइम थ्योरीमा पर्छ अब मोरिन्जी जुस। नेपालमा मोरिन्जी मात्रै छ, अब गल्फतिर अन्य देशहरूमा मोरिन्जाइम पनि छ। अब मोरिन्जी जुसबाटै नै त्यो फर्मेन्टेड गरेर बनाएको मोरिन्जाइम जुस हो, जुन चाहिँ अब गुन्द्रुक बनाए जसरी भनौँ होइन, एउटा जुन गुन्द्रुक भनेको हरियो सागलाई थिचेर त्यसलाई चाहिँ अब भाँडामा कोचारेर राखेर अब गाडेर त्यसको नेचरलाई चेन्ज गरिदियो नि त, हरियोलाई अब अलिअलि तपाईँको कालो कालो बनाइदियो, स्वाद फरक बनाइदियो।
होइन, त्यो अमिलो हाले होइन नि त गुन्द्रुकमा, तर त्यो फर्मेन्ट भएर त्यो अर्को नेचरमा गयो। त्यसमा प्रशस्त मात्रामा इन्जाइम हुन्छ अरे है, जुन चाहिँ हामीले खाएको खानालाई सजिलो पचाइदिने। अब यो इन्जाइम थ्योरीमा अब हामीले खाएको खानामा प्रशस्त मात्रामा इन्जाइम हुनु पर्यो। इन्जाइम पाउने भनेको त्यही हरियोबाट, काँचोबाट, जुन हामीले एकदमै कम खान्छौँ। अब यसमा हामीले मोरिन्जी जुसलाई एड गरिदियो भने अब हामीले खाएको जति जति खाएको जे पनि खान्छौँ त्यो खानालाई चाहिँ सजिलोसँग पचाइदिने काम मोरिन्जीमा भएको इन्जाइमले गरिदिन्छ। अब मैले अहिले मोरिन्जाइम भन्ने जुन चाहिँ अब गल्फमा छ, त्यो मोरिन्जाइममा चाहिँ मोरिन्जीमा भन्दा अझ धेरै इन्जाइम भएको हुनाले नामै मोर इन्जाइम, मोरिन्जाइम भनेर राखेको अरे क्या। त्यस कारणले गर्दाखेरि अब गल्फमा जहाँ तपाईँहरूसँग त्यो एभाइलेबल छ मोरिन्जाइम जुस, त्यो प्रयोग गर्नुभयो भने मोरिन्जीमा भन्दा मोरिन्जाइममा धेरै इन्जाइम छ, स्वादमा धेरै थोरै फरक छ, गुलियो छ त्यो, यहाँले अब पक्कै पनि टेस्ट गरिसक्नु भएको छ। अब मोरिन्जी जुस हामीले खाने गऱ्यौँ भने चाहिँ अब यसको फाइदा भनेको के छ भने, एउटा त हामीले खाएको खाना सजिलै पचाइदिने भन्ने मैले भर्खरै भने होइन। अब हामीले मोरिन्जी जुस नखाँदा पनि हाम्रो खाना त पचिरहेको छ त, हामी अहिले चाहिँ यत्तिकै नखाँदा पनि यो उमेर भइसक्यो भन्ने चाहिँ धेरैको भनाइहरू हुन्छ होइन। अब हामीले खाएको खानाहरू पचाउनको लागि केही हाम्रो चाहिँ साथीहरू भित्र छन् क्या, जसको ड्युटी हुन्छ आफ्नो ड्युटी है, जसमा चाहिँ अब हाम्रो साथी भनेको एकदमै सबैभन्दा महत्त्वपूर्ण साथीहरू भनेको हाम्रो शरीरभित्र छ हाम्रो मुटु, हाम्रो कलेजो, हाम्रो फोक्सो, हाम्रो दिमाग, हाम्रो मृगौला होइन, सातपत्रे, पेट, आन्द्रा, यिनीहरू सबै हाम्रो साथी हुन्। हामीलाई हाम्रो नजिकको मान्छेले भोलि छोडेर जाला, तर हाम्रो जिन्दगी भइन्जेल चाहिँ यिनीहरूले छोड्दैन। हेर्नुहोस्, जब यिनीहरूले हामीले जहिले छोड्छ सक्यो, हाम्रो जिन्दगी पनि सक्यो। त्यस कारणले गर्दाखेरि अब यो मोरिन्जी जुस अथवा मोरिन्जाइमको काम, खाना पचाउने काम गर्ने हाम्रो साथी भने एउटा पाचन ग्रन्थि हो प्यानक्रियास, अर्को कलेजो हो, पित्त हो, फियो हो, पेट हो, आन्द्रा हो, यिनीहरू सबै हेर्नुहोस् हामीले खाएको खाना चाहिँ पचाउने काम उनीहरूले गर्छन्। अब यहाँहरूलाई मैले थोरै जोडेँ, सुगर हुने मान्छेहरूले भात धेरै खानुहुन्न, गुलियो धेरै खानुहुन्न भन्ने एउटा भनाइ छ नि, भातै खानुहुन्न भन्ने भनाइ छ होइन। अब त्यो किन त्यसो भने होला भन्दाखेरि भात गुलियो पचाउने ड्युटी एउटा साथीको छ क्या, त्यसको नाम हो प्यानक्रियास, त्यो साथीको नाम हो प्यानक्रियास, पाचन ग्रन्थि। अब हामीले त्यो खाएको भात र आलु गुलियो पचाउने ड्युटी त्यो प्यानक्रियासको हो, पाचन ग्रन्थीको। जब त्यो बिमार हुन्छ अथवा त्यसले काम गर्न सक्दैन, मान्छेलाई सुगर हुन्छ। अब त्यो अलरेडी त्यो बिमार भएको छ अथवा काम गर्न नसक्ने अवस्थामा छ, त्यही माथि त्यो भात गुलियो खाइदियो भने उसलाई उसको काम उसले गर्नै सक्दैन। अब त्यो खाएको खानाहरू पच्नुपर्ने हो, पचेर इनर्जीमा कन्भर्ट हुनुपर्ने हो। तर अब त्यो के हुन्छ भने सिस्टम, हाम्रो शरीर यस्तो एउटा अटोमेटिक सिस्टम हो, यसले चाहिँ के गर्छ भने नचाहिने चिजलाई चाहिँ अब साइड लगाउँछ, बाटोमा लैजान्छ, फाल्ने ठाउँमा लैजान्छ। फाल्ने माध्यम भनेको पिसाब, दिशा होइन, यस्तो हो। अब त्यो खाएको खाना चाहिँ पचेर इनर्जीमा कन्भर्ट हुनु पर्ने, तर पच्नै सकेन भने अब त्यो ब्लडमा गएर बस्छ। त्यस पछाडि ब्लडमा बसेपछि हाम्रो शरीरले चाहिँ ओहो यो बाटो जाम भयो, जस्तै ब्लड रातो रगत भनेको तपाईँको एउटा हामीले खाएको खाना चाहिँ हाम्रो होल बडीमा पुर्याउने काम, किन ब्लड सर्कुलेसन भन्छ नि, शरीरभरि ब्लड सर्कुलेसन हुन्छ। त्यो बाटोमा गएर बसेपछि अब हाम्रो शरीरभित्र एउटा सिस्टम हुन्छ, त्यसले फेरि जसले फाल्ने काम गर्छ, फोहोर मैला फाल्ने काम नगरपालिकाले गरे जस्तो क्या। अब यसले त बाटो ब्लक गर्यो, यो खाएको खाना पच्नुपर्ने थियो, यसलाई चाहिँ अब फालिदियो भनेर भन्छ भित्रबाट सिस्टम डाइरेक्सन गर्ने छ फेरि एउटा ब्रेन, त्यसले डाइरेक्सन गर्छ। अनि त्यो चाहिँ पहिला चाहिँ अब त्यसले फाल्ने माध्यम पिसाबाट बाहिर फालिदिन्छ। त्यस पछाडि मान्छे चाहिँ जब मान्छेलाई सुगर लागेको हुन्छ, उसले खाएको खाना इनर्जीमा कन्भर्ट हुनुपर्ने, खाना पचेन, ठाउँमा पुग्नु पाएन, उसलाई कमजोर हुन्छ, विभिन्न लक्षणहरू देखिन्छ। अनि पिसाब लागेको लागेको हुन्छ, मुख सुक्छ, तागत आउँदैन, चक्कर लागेको जस्तो हुन्छ, यो सबै लक्षण हुन्। त्यहाँबाट सन्चो भएन भने डक्टरतिर जान्छ, डक्टरले पिसाब जाँच गर्छ, अनि त्यस पछाडि पिसाबमा सुगर देखिन्छ। भोलि त्यो क्रम बढ्दै जान्छ, उसले खानेकुरा त मैले गतिलै खान्छु, राम्रै खान्छु भने जस्तो लाग्छ, तर त्यो पच्दै पच्दैन, डाइजेस्ट हुँदैन, इनर्जी कन्भर्टै हुँदैन, अनि फेरि उसको समस्या बढ्छ, फेरि डक्टरतिर जान्छ, डक्टरले अब त ब्लड चेक गर्नुपर्ने भन्छ, अनि ब्लड सुगर भन्छ है। अब हामीले यो खाएको खाना सजिलोसँग पचाइदिने काम भयो भने चाहिँ अब त्यो इनर्जीमा कन्भर्ट हुने हो। अब प्यानक्रियास बिग्रेर मान्छेलाई सुगर हुन्छ होइन, अब प्यानक्रियाज बिग्रेपछि सुगर भइसकेका मान्छेले गुलियो खान हुन्छ कि हुँदैन? किनभने मोरिन्जाइममा गुलियो छ, मोरिन्जीमा पनि थोरै गुलियो हुन्छ। यो चाहिँ मजाले हुन्छ, किनभने यो कुनै अप्राकृतिक कृत्रिम सुगर होइन, त्यो फलफुलमा भएको, फलमा भएको, जुसमा भएको नेचुरल स्विट गुलियो हो त्यो। त्यसले गर्दा कुनै असर गर्दैन। अब यसले बरु के गर्छ भने खाएको खानालाई सजिलो पचाइदिन्छ। त्यो पाचन ग्रन्थीलाई अब जुन चाहिँ बिग्रेको छ अथवा कुनै ड्यामेज भएर बसेको छ, कुनै चाहिँ सुतेको छ, उनीहरूलाई उठाइदिने, रिपेयर गरिदिने काम चाहिँ यसले गर्छ। त्यति मात्र नभएर अब अर्को भनेको पचाउने साथी भनेको कलेजो हो। यसले चाहिँ अब अल्कोहलहरू, केमिकलहरू पचाउने काम गर्छ है। अब हामी सबैलाई थाहा छ नि त, रक्सी धेरै पिउने मान्छेको कलेजो बिग्रिन्छ, खराब हुन्छ भनेर। त्यो किन भन्दा अब रक्सी पियो पियो तपाईँको कलेजो होइन बिमार भइसक्यो, काम गर्न नसक्ने भइसक्यो। अब बिमार भइसक्यो, अलरेडी बिमार भइसक्यो, उसलाई थप काम दियो कि। जस्तै उदाहरणलाई एकजना भारी बोक्ने मान्छे जसले चाहिँ 50 किलोको भारी बोकेर यो ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट यो ठाउँ, उसले जति पनि गर्न सक्ने उसको काम उसले मजाले गर्न सक्थ्यो। तर बिचरा बिरामी भयो भने त्यही 50 किलो बोक्न गाह्रो हुन्छ उसलाई है। अब त्यो बिरामी भएको 50 मान्छेलाई, भारी बोक्ने मान्छेलाई 50 किलोको सट्टामा अरू थप 10 किलो थपिदियो अथवा 15 किलो थपिदियो भने उसलाई झन् गाह्रो हुन्छ। त्यस्तै कलेजो बिग्रिसकेको छ, खराब भइसकेको छ, त्यही माथि कलेजोले गर्नुपर्ने जुन काम, पचाउने काम जुन अल्कोहल, त्यसलाई पिएको पिएछ भने चाहिँ अब कलेजो थाक्छ, भोलि लास्टमा गएर कलेजो फेल हुन्छ, हुन्छ। त्यसपछि मान्छेलाई ठुलो समस्या आउँछ। भने अब हाम्रो मोरिन्जी जुस, डिएक्सन मोरिन्जी जुस पिउने गऱ्यो भने चाहिँ त्यसले अब कलेजोलाई पनि काम गर्छ, पचाउने काम हो नि त उसको ड्युटी त कलेजोको के अरे कलेजोको चाहिँ अब अल्कोहल पचाउने, प्यानक्रियाजको चाहिँ अब गुलियो कार्बोहाइड्रेट पचाउने ड्युटी थियो भने मोरिन्जीले सबैलाई पचाइदिने काम गर्छ। त्यस कारणले अब मोरिन्जी हामीले रेगुलर पिउने गऱ्यो भने कलेजोलाई पनि एकदम राम्रो हुन्छ। अब त्यसै कारणले गर्दा यसलाई लिभर टनिक भनेर पनि भन्ने गर्छ होइन। त्यस कारणले गर्दाखेरि अब हामीले खाएको खानाहरू सजिलै पचाइदिने, सबै अर्ग्यान्सहरूलाई राम्रो गर्ने भएको हुनाले मोरिन्जी जुस एकदमै त्यो बेस्ट इन्जाइम थ्योरीमा राख्नुको डक्टरले बनाउनु भएको मेन कारण यही हो। हामीले खाएको खाना सर्वप्रथम त खानामा इन्जाइम हुनुपर्छ। इन्जाइम हुने खाना भनेको काँचो हो। काँचो खानाहरू पकाएपछि त इन्जाइम नष्ट भयो। अब काँचो खाने हाम्रो प्र्याक्टिस छैन भने अब जे जस्तो हाम्रो प्र्याक्टिस छ त्यो खाने, नराम्रो चिज मैले अघि नै भने कम खाने, राम्रो गर्ने चिजलाई अलिक बढाउने, हाम्रो मोरिन्जी जुस हाम्रो प्रडक्ट सकिन्छ भने प्रशस्तै खाने गरियो भने यसले खाना सजिलै पनि पचाइदिन्छ। अब त्यति मात्रै नभएर रगत प्युरिफाई गर्छ होइन, किनभने यसमा 150 भन्दा बढ्दा त्यस्ता खालको सक्रिय तत्त्वहरू छन्, 101 नेचुरल इन्जाइम छ। अब यसलाई नेचुरल पेन किलर पनि भन्ने गर्छ। अनि पेट सम्बन्धी समस्याको लागि एकदमै उत्तम, विशेष गरेर महिलाहरूको पाठेघर सम्बन्धी समस्या, जस्तै कि पाठेघर यो महिनावारीको गडबड हुने होइन, दुख्ने, यिनीहरूको लागि एकदमै उत्तम। यहाँहरूले मैले अघि नै भने स्टडी, त्यस पछाडि युज गर्ने अनि रिजल्ट यहाँहरूले मजाले युज गर्नु होला। कुनै पनि समस्या छ भने मैले गरेको अनुभव चाहिँ के हो भने यदि यहाँहरूलाई कुनै पनि समस्या छ पेट सम्बन्धी, महिनावारी सम्बन्धी होइन, डाइजेसन सिस्टम सम्बन्धी, कलेजो सम्बन्धी समस्या छ भने हाम्रो ग्यानोडर्मा स्पाइरुलिना अरू प्रडक्ट सँगसँगै छँदैछ। मोरिन जुस कम्तीमा पनि 4 देखि 6 बोतल एक महिनामा यसरी प्रयोग गर्नुभयो भने 4-5 महिनामा राम्रो रिजल्ट पाउनुहुन्छ। यो चाहिँ मैले गरेको अनुभव है। त्यस कारणले इन्जाइम थ्योरीमा मोरिन्जी। अब मैले तिनवटा थ्योरी यहाँहरूलाई सेयर गरेँ। एसिड थ्योरीमा ग्यानोडर्मा, ग्रिन थ्योरीमा स्पाइरुलिना, इन्जाइम थ्योरीमा मोरिन्जी। र अब अर्को एउटा फर्मुला, एउटा थ्योरी छ नम्बर 4 को एक्सर्साइज थ्योरी। यो चारवटा थ्योरी यहाँहरूले कम्प्लिट गर्नुभयो भने चाहिँ हामी हेल्दी रहन सक्छौँ भनेर डक्टर लिमले चाहिँ भन्नुभएको कुराहरू मैले यहाँहरूसँग सेयर गर्दैछु। फर्मुला नम्बर 4 पनि भन्छ अथवा 4 हेल्दी लिभिङ थ्योरी भन्छ। अब एक्सर्साइज थ्योरीमा हामीले दैनिक 1 घन्टा प्रपर एक्सर्साइज गर्नुपर्छ भन्छ। हेर्नुहोस् है, प्रपर एक्सर्साइज भन्ने के? एक्सर्साइज गर्ने विभिन्न माध्यमहरू छ, दौडिने, गेम खेल्ने, तपाईँको अब जिममा जाने, नाच्ने होइन, मर्निङ वाक गर्ने, यो सबै चाहिँ थ्योरीहरू मध्येमा एक्सर्साइज थ्योरी नै सबै हो, सबै एक्सर्साइज हो। तर प्रपर एक्सर्साइज भनेको के भन्दामा के रहेछ भन्दामा हाम्रो हेड टु टो भन्छ क्या, होल बडीमा चाहिँ ब्लड सर्कुलेसन प्रपर राम्रोसँग ब्लड सर्कुलेसन हुनु पर्यो। र अर्को कुरा अक्सिजनको फ्लो, हाम्रो हेडदेखि टोसम्म हाम्रो होल बडीको अर्ग्यानको सेल लेभलसम्म चाहिँ तपाईँको अक्सिजनको फ्लो अथवा अक्सिजनको मात्रा पुग्नु पर्यो। अब हामीले यो 5जना ग्रुप एक्सर्साइज गर्ने र 5जना ग्रुप नगर्ने एक्सर्साइज नगर्ने ग्रुप हामीले छुट्यायौँ भने एक्सर्साइज नगर्ने भन्दा एक्सर्साइज गर्ने ग्रुप, कुनै पनि एक्सर्साइज गर्ने ग्रुप अलिकति हेल्दी हुन्छ क्या, किनभने उनीहरू भाग्छ, भागदौड गर्छ, रगत सञ्चालन ब्लड सर्कुलेसन राम्रो हुन्छ, स्यास्या गर्छ, अक्सिजनको फ्लो हुन्छ। अब योगा कुरा त्यही अक्सिजनको त्यही स्यास्याकै होइन, श्वास प्रश्वासकै उहाँहरूको त्यो चाहिँ तरिका हो एक्सर्साइज गर्ने अथवा हेल्दी रहने भने। अब पाँचवटा ग्रुप जुन चाहिँ 5जना चाहिँ एउटा ग्रुपमा एक्सर्साइज गर्ने ग्रुप हेल्दी रहनुको मुख्य कारण के रहेछ भन्दा त्यही हो, ब्लड सर्कुलेसन प्लस अक्सिजनको फ्लो। एक्सर्साइज नगर्ने मान्छेहरूको ब्लड सर्कुलेसन राम्रो हुँदैन, अनि अक्सिजनको फ्लो भनेको श्वास प्रश्वास गरिराखे पनि अक्सिजन चाहिँ तपाईँको फोक्सोमा गएर बसेको हुन्छ, पुग्नुपर्ने ठाउँमा सेल लेभलमा पुग्न सकिरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि अब सकिन्छ हामी एक्सर्साइज गर्ने नियमित सेम टाइम सधैँ एक्सर्साइज 1 घन्टा, सकिँदैन टेन्सन छैन हेर्नुहोस्। हाम्रो रिएक्सनको कफी नियमित पिउने गर्नुभयो भने अब कफीको काम भनेको त्यही ब्लड सर्कुलेसन, त्यसमा पनि माइक्रो ब्लड सर्कुलेसन एकदमै राम्रो गरिदिने है। अब सानसानो सूक्ष्म नलीहरू, रगतको नलीहरूमा ब्लड सर्कुलेसन गरिदिने। र अक्सिजनको फ्लो भनेको हामीले लिएको अक्सिजन जुन फोक्सोमा गएर भण्डार भएर बसेको छ त्यो अक्सिजन लिएर चाहिँ ब्रेनको सेलमा, मुटुको सेलमा, किडनीको सेलमा, होल बडीको सेलमा पुर्याइदिने काम गर्छ। अब सँगसँगै ग्यानोडर्मा मिसाएको छ, हामीले ग्यानोडर्माको बेनिफिट पनि लिन पाइयो। त्यस कारणले गर्दाखेरि अब यो कस्तो व्यक्तिको लागि एकदमै उत्तम भने यो कफी, हाम्रो कफी जसले एक्सर्साइज गर्न सक्दैन, भ्याउँदैन, तपाईँको अब अलिकति उमेर गयो, फिजिकल फिटनेस गर्न उसले सक्दैन उसको स्वास्थ्यको कारणले गर्दाखेरि, जसले अब एकदमै दिमागको काम धेरै गर्नुपर्छ, कम्प्युटर धेरै हेर्नुपर्छ, उहाँलाई फुर्सदै छैन, एकदमै बिजी छ, त्यस्तो मान्छेहरूलाई हाम्रो कफी एकदमै बेस्ट। त्यसमा पनि ब्ल्याक कफी विदाउट सुगर, तितो कफी एकदमै बेस्ट। अब यो चारवटा फर्मुला मैले जुन अहिले सेयर गरेँ यहाँहरूलाई सम्झिनु होला, नोट गर्नुभएको छ भने पछि पनि तपाईँहरूले त्यसलाई रिस्टडी गर्न सक्नुहुन्छ। ग्यानोडर्मा एसिड थ्योरी, एसिडलाई ब्यालेन्स गर्नको लागि, ग्रिन थ्योरी स्पाइरुलिना, हाम्रो खानामा एकदमै प्रशस्त मात्रामा हरियो परियो हुनुपर्ने एकदमै कम छ, त्यसलाई स्पाइरुलिना खाएपछि त्यसले पुरा गरिदिनु भयो र आवश्यक भिटामिन्सहरू मिनरल्सहरू पुरा गरिदिनु भयो। मोरिन्जी अथवा मोरिन्जाइम खाएको खानालाई सजिलो पचाएर इनर्जीमा कन्भर्ट गर्ने काम मोरिन्जीबाट हुने भयो। भने अब जुन एक्सर्साइज छ, एक्सर्साइजको काम जुन ब्लड सर्कुलेसन अक्सिजन फ्लो हाम्रो कफीले गर्ने भयो। सँगसँगै अब निन्द्राको कुरा छ, हाम्रो कफी रेगुलर पिउने अथवा यो प्रडक्ट रेगुलर खाने र शरीरमा ब्यालेन्स भएपछि र शरीरभित्र टक्सिनहरू नभएपछि हामीलाई डिप स्लिप निन्द्रा पनि मजाले लाग्ने गर्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई यो मैले हेल्दी रहने 4 फर्मुला यहाँहरूसँग मैले सेयर गरेँ। जहाँसम्म लाग्छ मेरो टाइम पनि अब लगभग सकिन लाग्यो। मैले 45 मिनटको मेरो टाइम जुन यहाँले भन्नुभएको थियो, 5-7 मिनट 2-4 मिनट तल माथि भयो होला। मैले यो चारवटा हेल्दी रहने फर्मुला थ्योरिटिकल्ली जुन सिकेको मात्रै होइन, मैले प्र्याक्टिकल्ली अनुभव गरेको कुरा पनि हो। म विगत 21 वर्षदेखि मैले यो प्रडक्ट खान्छु र मेरो परिवारमा लगभग लगभग 20 वर्ष हुनलाई प्रडक्ट हामी सेवन गर्छौँ। यो थ्योरिटिकल्ली अनि प्र्याक्टिकल्ली यो प्रडक्ट युज गरेर पाएको बेनिफिटको जुन चाहिँ मैले यहाँ सेयर गरेँ। अब यही पाएको बेनिफिट मैले सेयर गर्दै जाँदाखेरि धेरैले स्वास्थ्य लाभ लिन चाहिँ पाउनु भएको छ। सँगसँगै धेरैले यहाँबाट अब एउटा आय अर्जन गर्ने अवसर पनि उहाँलाई मिलेको छ। र डिएक्सनको कारणले गर्दाखेरि आज म 2018मा चाहिँ आफ्नो कर्मभूमि दुबई छोडेर नेपाल आएर नेपालमा 2011देखि नै मैले त्यति बेला सर्भिस सेन्टर भन्ने गर्थ्यो जुन स्टक पोइन्ट, र अहिले चाहिँ सेल्स सेन्टर बिक्री केन्द्र भनिन्छ। पिएनपी इन्टरप्राइजेस डिएक्सन दमौली चाहिँ म यसको सञ्चालक पनि हुँ। यहाँलाई कतिलाई जानकारी होला कतिलाई नहोला, मैले यहाँलाई अहिले जानकारी गराउन चाहेँ, गराएँ। दमौलीमा अथवा तनहुँमा पहिला एउटै मात्रै थियो, कसैले सञ्चालन गर्नुभएको थियो, उहाँबाट मैले हस्तान्तरण गरेँ, लिएँ। अनि अहिले तनहुँमा अर्को एउटा छ, अब खैर्नीको मिल डाँडामा, त्यहाँ पनि छ। हाम्रो रेम सरको घरको नजिक नजिक भन्नु पऱ्यो, उहाँको विवाद हो के अरे। हामी तनहुँमा दुईवटा मात्रै बिक्री केन्द्र छ। यो दमौली वरिपरि होइन, यहाँहरूलाई जति पनि आफ्नो टिमहरू हुनुहुन्छ, नयाँ मान्छेहरू कोही हुनुहुन्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, मलाई यहाँ सेन्टरमा पठाउन सक्नुहुन्छ। गुगलमा पनि तपाईँको डिएक्सन दमौली सर्च गर्नुभयो भने मेरो नम्बर पाउनुहुन्छ। हामी अब अनलाइन, यसै पनि अनलाइनमा छँदैछौँ, तैपनि मेरो नम्बर नोट गर्न सक्नुहुन्छ, 9819188798। फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, मेरो मोबाइल नम्बर 9819188798। यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी हप्ताको 7 दिन ओपन छौँ, विशेष चाडबाड बाहेक र त्यस्तै इमर्जेन्सी पर्दामा बाहेक हप्ताको 7 दिन हामी ओपन हुन्छौँ, बिहान 10 बजीदेखि 6 बजीसम्म। र प्रत्येक हप्ताको प्रत्येक शनिबार हाम्रो रेगुलर चाहिँ अब फिजिकल क्लास हुन्छ, हेल्थ अवेरनेस प्रोग्राम, बिओएम होइन। अब अहिले मार्केटिङ प्लान सम्बन्धी हामी त्यो गर्दैछौँ। New York enterprises head office DXN नेपालको तर्फबाट पनि अहिले प्रत्येक चाहिँ सेल्स सेन्टरहरूमा लिडरहरू खटाउनु भएको छ। त्यस्तै भोलि दमौलीमा चाहिँ हाम्रो एकदमै डाइनामिक लिडर सूर्य परियार सरको चाहिँ मार्केटिङ प्लान सम्बन्धी अथवा डिएक्सनको बिजनेस प्लान सम्बन्धी चाहिँ भोलि चाहिँ हाम्रो प्रोग्राम छ बिहान 11:30 बजेदेखि। यहाँहरूले आफ्नो टिमहरूलाई पठाउन सक्नुहुन्छ। यही जानकारी गराउँदै मलाई आज यस जुम मिटिङमा चाहिँ मलाई मेरो आफ्नो अनुभवहरू सेयर गर्ने मौका दिनुभएकोमा यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, विशेष यहाँको टिम लिडरहरू, सञ्चालक सरहरूलाई, सिबी चिरबहादुर थापा सर, रेम सर, सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँ समक्षबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ।